No, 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 no.
Hello, नमस्ते। यो चाहिँ मैले ड्राई फ्रुट्सको रेसिपी बनाएको, ड्राई फ्रुट्सको लड्डु बनाएको। मेरो छोराछोरीले ड्राई फ्रुट्स यत्तिकै खाँदैनन्, तर यसरी लड्डु बनाएर दिएपछि चाहिँ उनीहरूले एकदम मिठो गरेर खाइरहेको हुन्छन्। यो चाहिँ मैले घिउमा फ्राई गरेको थिएँ। अनि त्यो सबै ड्राई फ्रुट्सहरू फ्राई गरिसकेपछि मिक्सचरमा पिनेर अनि यस्तो बनाएको थिएँ होइन मैले। अनि यसको लागि थोरै गुलियो, अनि त्यो लड्डुको सेप दिन नि सजिलो हुने, बच्चाहरूलाई थोरै गुलियो पनि आउने भनेर मैले थोरै भेली पनि हालेको थिएँ। भेली हाम्रो यता भेली भन्छ, अन्त कतै गुड के के भन्नुहुन्छ होइन। अनि त्यसपछि यस्तो सेप दिएर एउटा हातले क्यामेरा समातेको, एउटा हातले कस्तो अप्ठ्यारो भइरह, ठिक छ तर राम्रो देखेछ। अनि मिठो पनि छ खाना एकदम। अनि मेरो बाबु नानीले चाहिँ एकदम मिठो मानेर खान्छन्। मैले दिनको एउटा चाहिँ दिइरहेको हुन्छु बाबु नानीलाई। उनीहरूको लागि अब हेल्थको लागि पनि राम्रो, मिठो पनि। अनि मेरो छोरीले चाहिँ एकदम मन पराउँछ, छोरीले पनि छोराले पनि एकदम मिठो मानेर खान्छन्, उनीहरू खुसी हुन्छन् अनि म पनि खुसी हुन्छु यसमा।